अघिल्लो समयमा हामीले अन्डमान निकोबार द्वीप समूह लगायत दक्षिण भारतको यात्रा गरिसकेका छौँ र यसपालि भने हामी पश्चिम भारतको राजस्थानतर्फ लाग्दैछौँ। आज 22 नोभेम्बर 2021।
अहिले बिहानको 5 बजिसकेको छ। अब हाम्रो गाडी आउन लागेको छ। आज चाहिँ हामी बागडोग्रादेखि दिल्लीमा 3 घन्टा बसेर त्यस पछाडि 2:30मा चाहिँ उदयपुर पुग्नेवाला छौँ र उदयपुरदेखि चाहिँ हाम्रो आजदेखिको 7 दिनको टुर सुरु हुन्छ र हामी खुसी छौँ आज।
अहिले बिहानको 6:30 भइसकेको छ र हामी बागडोग्रा एयरपोर्ट पुगिसकेका छौँ।
फ्लाइट लेट भयो, 8:50को फ्लाइट 10:30मा जाने भनेछ।
हामी बिहानको 11 बजीतिर बल्ल तल्ल फ्लाइटमा बोर्ड गऱ्यौँ। वास्तवमा चाहिँ एज पर सेड्युल चाहिँ हाम्रो 8:50मा बागडोग्रादेखि उडेर 11:10मा दिल्ली पुग्ने अनि 3 घन्टा बसेर त्यहाँदेखि 1:20मा चाहिँ दिल्लीबाट उदयपुर जानेवाला फ्लाइटमा चढ्नु थियो। तर फ्लाइट लेट भएकोले गर्दाखेरि हामी दिल्ली पुग्दाखेरि झन्डै झन्डै दिउँसोको 1:10 भइसकेको थियो। त्यसले गर्दा हामीले उदयपुर जाने फ्लाइट चाहिँ मिस गऱ्यौँ। हाम्रो टुर प्याकेजको आइटिनेरी अनुसार चाहिँ आज हामी 2 बजीसम्ममा उदयपुर पुगेर केही लोकल साइट सिन पनि गर्नेवाला थियौँ, तर त्यो सम्भव भएन। तर भोलि बिहानसम्ममा पनि उदयपुर पुगियो भनेदेखि आजको जुन रहेको आइटिनेरी छ त्यसलाई पनि भोलि कभर गर्न सकिन्थ्यो भन्ने लागेर एउटा कार लिएर आइएसबिटीतर्फ लाग्दछौँ हामी, किनभने आइएसबिटीबाट चाहिँ दिल्ली टु उदयपुर बस पाइन्छ भन्ने लागेको छ। आपत पर्दाखेरि मान्छेको दिमाग साँच्चै छिटो चल्दो रहेछ। मलाई अचानक हाम्रो टुर प्याकेज अपरेटरको याद आउँछ र म उसलाई फोन गर्छु र हाम्रो फ्लाइट मिस भयो के गर्नु भन्दाखेरि चाहिँ उसले सिधै भन्छ नसुर्ताउनुहोस् तपाईँ, हाम्रो ट्राभल एजेन्सीसँग कनेक्टेड एउटा बस सर्भिस पनि छ जिङ बस भन्ने, जसको स्टेसन चाहिँ रामकृष्ण आश्रम मेट्रो स्टेसनको छेउमा छ, तपाईँ त्यहाँ जानुहोस्, म यहीँबाट बसको सिट पनि बुक गरिदिन्छु भनेपछि ढुक्कै भएका थियौँ हामी। नभन्दै त्यो तोकिएको ठाउँमा पुग्दाखेरि बस पनि ठिक्क थियो, सिट पनि ठिक्क थियो।
हवाईजहाज छोडेर चाहिँ बसमा पस्यो है।
हवाईजहाज छोडेर होइन, हवाईजहाज चाहिँ छोडेर।
अपराह्नको 4:30 बजे हाम्रो बस दिल्लीबाट उदयपुरतर्फ लाग्छ। दिल्लीदेखि उदयपुरको 618 किलोमिटरको रोड डिस्टेन्सलाई कभर गर्न लगभग 10 घन्टा अथवा 10.5 घन्टा लाग्दो रहेछ बसलाई। राति लगभग 9 बजेतिर हामी जयपुर हाइवेमा स्थित होटल सुखसागर भन्नेमा चाहिँ खानापिना गर्छौँ। यसरी हाम्रो यसपालाको हनीमुन ट्रिपको पहिलो दिन यात्रु साधनमै बितेको थियो। अहिले 30 नोभेम्बरको बिहान 6:15 भएको छ र हामी उदयपुरमा बसबाट ओर्लिएर होटलबाट आउने कारलाई पर्खिरहेका छौँ।
बल्ल होटलभित्र पसियो। होटल ड्रिम प्यालेस भन्ने यस्तो रहेछ। अब तातो पानी खाने, त्यहाँदेखि 8 बजी ब्रेकफास्ट लाग्छ अरे, कम्प्लिमेन्ट्री ब्रेकफास्ट छ, त्यो खाएर चाहिँ पिचोला लेकतिर लागिन्छ होला।
बस यात्राको थकानभन्दा पनि ज्यादा हामीलाई भोक लागेको थियो। यसर्थ दबाएर ब्रेकफास्ट खाएपछि हामी उदयपुर एक्सप्लोर गर्नतिर लाग्छौँ। यसपालिको हाम्रो हनीमुन ट्रिपभित्र परेका राजस्थानका 4 मुख्य शहरहरू उदयपुर, माउन्ट आबु, जोधपुर र जैसलमेर मध्येमा उदयपुरबाट आज हामी हाम्रो हनीमुन ट्रिप सुरु गर्दैछौँ र अहिले प्रथममा चाहिँ हामी सहेलियों की बाडी जाँदैछौँ।
ये हमारा गाइड है ज्ञानेन्द्र सिंह जी।
मेरा नाम ज्ञानेंद्र सिंह है। मैं आज सर को गाइड करूंगा उदयपुर सिटी का।
यो सहेलियों की बाडी उदयपुरका महाराजा सङ्ग्राम सिंहले आफ्नो पुत्री शकुन्तला देवी र उनका साथीहरूको निम्ति तयार पारेको वाटर पार्क रहेछ। यो 1710मा बनाउन सुरु गरेर लगभग 24 वर्षपछि 1734 सालमा समाप्त भएको कुरो हाम्रो गाइडले बताए।
ए साउन भादो राजकुमारीको लागि पानी रेनफलको एक्सपिरियन्स गराउनुको लागि यो बनाएको रहेछ। शैलीको बाढीको एउटा पार्ट हो यो।
विभिन्न खालका वाटर फाउन्टेनहरू भएको यो सहेलियों की बारी निकै ठुलो एरियामा अवस्थित रहेछ। अहिले हामी कमल तलाई भन्ने ठाउँमा पुग्यौँ।
ताली मार्दा बढ्दो रहेछ, भरेन त।
ताली मार्दाखेरि।
यहाँ हामीले सम्झनाको निम्ति केही फोटोहरू पनि खिच्छौँ। सहेलियों की बाडी घुमिसकेपछि हामी महाराणा प्रताप स्मारकतर्फ लाग्दैछौँ र तपाईँहरूले यहाँ देब्रेपट्टि देख्नुहुँदैछ यो चाहिँ फतेह सागर लेक रहेछ। यो महाराणा प्रताप स्मारक फतेह सागर लेकदेखि दाहिनेपट्टि एउटा जुरुक्क उठेको डाँडोमाथि स्थापना गरिएको रहेछ।
अभी हम आए हैं प्रताप स्मारक। प्रताप स्मारक का ओल्ड नेम था मोती मंगरी। यहाँ पे मोती महल बना हुआ है। उदयपुर का शुरुआत यहीं से हुआ था 1553 में, पर किसी कारणवश वो महल अधूरा रह गया, वास्तु के हिसाब से अच्छा नहीं था और इस वजह से ये यहाँ नहीं बना और पैलेस बना यहाँ से 5 किलोमीटर दूर अंदर ओल्ड सिटी के अंदर।
अच्छा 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 अच्छा।
यहाँदेखि पर तपाईँहरूले एउटा पेडेस्टल देख्नुहुँदैछ, हामी त्यतातिर जान्छौँ। अब महाराणा प्रतापको 11 फिट अग्लो यो मूर्ति 7 टनको छ अरे। हेर्नुहोस् त, यहाँदेखि तल फतेह सागर लेक पनि छर्लङ्गै देखिँदैछ। अब चाहिँ हामी अघि गाइडले भनेको मोती महलको भग्नावशेषतर्फ लाग्दैछौँ। यो मोती महलको भग्नावशेष केवल भग्नावशेष मात्रै छ। यति चाहिँ हो 1553 सालमा राजा उदय सिंहको प्रथम दरबार हो भन्ने चाहिँ पक्कै हो। यही परिसरमा मेवार राज्यसँग सम्बन्धित एउटा म्युजियम रहेछ जसलाई हल अफ हिरोज भनिँदो रहेछ, जहाँ हामी अहिले पस्दैछौँ।
कुम्भलगढको मोडल रहेछ। अच्छा, ग्रेट वाल अफ चाइना आपने बोला ना, उसके सेकंड नंबर है ये वाल।
चाइना का सेकंड नंबर, एशिया का नंबर 1, 36 किलोमीटर इसका, 36 किलोमीटर इसका वॉल है और 22 राजा ने मिलकर बनाया ये पैलेस।
हाँ, अच्छा
इसमें राजा भी रहते हैं, दो तो होटलें बन गई, शिव निवास और फतेह प्रकाश।
अच्छा अच्छा,
40% खुला है, बाकी मुगल सेना।
हाँ
ये 5 किलोमीटर का पहाड़ था जिसमें 1 किलोमीटर प्लेन था, बाकी 4 किलोमीटर पहाड़ी इलाका।
हाँ, अच्छा अच्छा,
इस तरफ ये मुगल सेना, उस तरफ प्रताप की सेना थी और ये लड़ाई वो बता दो।
हाँ, अच्छा अच्छा।
तीन तले यो ऐतिहासिक सङ्ग्रहालय हेर्न लायकको लाग्यो मलाई चाहिँ। सम्झनाको निम्ति यहाँ पनि हामीले फोटो खिचेका छौँ, हेर्नुहोस् है त। अब चाहिँ हामी लोककला सङ्ग्रहालय जाँदैछौँ। क्षेत्रीय कला, नृत्य अनि साहित्यको उन्नयनको निम्ति स्थापना गरिएको यो भारतीय लोककला म्युजियम उदयपुरमा एउटा साँच्चै हेर्न लायकको ठाउँ रहेछ। यो म्युजियम 1952 सालमा मिहिर चौधरी नामक व्यक्तिले स्थापना गरेका रहेछन्। अहिले दिउँसोको 1 बजिसकेको छ र आज चाहिँ टिपिकल राजस्थानी थाली खानु पर्यो भनेर एउटा रेस्टुरेन्टमा पसेका छौँ।
ये है ये है खाली
मक्के की रोटी है, बाजरे की रोटी है, ये दाल है, केर सांगड़ी है, पापड़ राबोड़ी की सब्जी है, खिचड़ी है, चूरमा है।
अच्छा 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 अच्छा, इसमें चावल तो नहीं आता है।
नहीं, इसमें।
अब चाहिँ हामी दिउँसोको भान्सा गरेर सिटी प्यालेस घुम्नतिर लाग्दैछौँ। सुन्नुहोस् है, यहाँको राजस्थानी थालीमा चाहिँ भात नहुँदो रहेछ है, याद गर्नुहोस् नि फेरि। यो सिटी प्यालेसभित्र पस्नको लागि चाहिँ इन्डियन रुपिस एकजनाको 330 रुपिस लाग्दो रहेछ एडल्टको, अनि दुईजनाको 660 रुपियाँ तिरेर हामी भित्र पस्दैछौँ अहिले। पिचोला लेकको पूर्वी किनारमा अवस्थित यो सिटी प्यालेस बनाउन मेवारका 22 जना राजालाई लगभग लगभग 400 वर्ष लागेको थियो अरे। यो सिटी प्यालेसको निर्माण कार्य चाहिँ महाराजा उदय सिंह दोस्रोले सन् 1553 सुरु गरेका थिएछन्।
सिटी प्यालेसको मेन एन्ट्रेन्स यहाँ जाँदैछ। पहले इधर जाइए,
यो सिटी प्यालेसमा भएका भवनहरूलाई दुईवटा ठुल्ठुला होटलहरूमा परिणत गरेर उब्रेको जग्गालाई चाहिँ म्युजियम बनाइएको रहेछ।
प्लिज भिजिट this side.
अनि यो म्युजियम आफै पनि कम्ती ठुलो छैन।
यो के
यसबाट तपाईँहरूले चाल पाउनुहुन्छ सिटी प्यालेसको विशालता।
यो के? अब यहाँ हेरौँ, यहाँदेखि के देख्छ?
यहाँको नक्कासीपूर्ण बरन्डाबाट तपाईँहरूले तल पिचोला लेक देख्नुहुँदैछ।
यहाँ आइपुगेको छ नि। यो साइडबाट यस्तो देख्छ।
सिटी प्यालेस निर्माणको सुरुवाती समयमा बनिएका सिँढी र कोरिडोरहरू साँच्चै साँगुरा छन् भने पछिल्लो समयमा बनिएका सिँढी र कोरिडोरहरू फराकिला छन्।
ऊ पर चाहिँ
यसबाट हामीले वास्तुकलाको कसरी विकास हुँदै आयो त भन्ने कुरा बुझ्दछौँ। अहिले चाहिँ हामी सिटी प्यालेसको सबसे सिरान तलामा पुगेका छौँ, जहाँनिर एउटा खुला बगैँचा जस्तो ठाउँ रहेछ र बेन्चहरू पनि राखिएको रहेछ बस्नलाई, वरिपरि पर्खालहरू लगाइएको रहेछ।
यहाँ छ तपाईँको on 12th December 1911 King George V during his visit to India. यो चौकीमा बसेको रहेछ उदयपुर, ओल्ड उदयपुर। पर परको अर्को अर्को बिल्डिङहरू चाहिँ जम्मै न्यू उदयपुर, यो चाहिँ पुरानो उदयपुर। अब हामी ओह्रालो झर्दै गरेको, यस्तो साँगुरो छ होसियारले। चाँदीको पुरा चाँदीको यो घोडालाई लगाइदिने अर्नामेन्ट, घोडालाई सुसज्जित गरेर यसरी राखिदिँदो रहेछ। त्यतिखेरको कोइन, ब्रिटिस टाइमको कोइनहरू रहेछ। 108 तोला गोल्डको बनिएको छ। पछाडि हेर्नुहोस्, 108 तोला गोल्डको सिल्भर इङ्क स्ट्यान्ड रहेछ यो चाहिँ, इङ्क लाप्ने यो। त्यहाँदेखि काइँयोहरू हेर्नुहोस्, मेकअपको सामानहरू, बक्स नै रहेछ नि कतिलो। हात्तीको दाँतको दैलो खिच्यो दाँत लान्छ यो मोडलहरू।
उदयपुरको सिटी प्यालेस मानव कौशल र वास्तुकलाको एउटा अद्वितीय नमुना जस्तो लाग्छ मलाई चाहिँ। यहाँ तपाईँहरूलाई जति पनि देखाइयो त्यो त केवल हामीले देखेको 10% मात्रै देखाइएको छ। हामीलाई लगभग लगभग 3.5 घन्टा लागेको थियो अनि हामी थकित भएर अहिले बाहिर निस्केका छौँ। अघिल्ला ठाउँहरूमा जस्तै यहाँ पनि हामीले केही फोटोहरू खिचेका छौँ, लो हेरौँ त। आजको अन्तिम कार्यक्रमको रूपमा पिचोला लेक बोटिङ गर्दैछौँ अहिले।
सिटी प्यालेस डल्लै देख्न थालेको छ हेर्नुहोस् पछाडि।
ऊ पर क्यामेराको फ्रेममा यहाँहरूले होटेल ताज प्यालेस देख्नुहुँदैछ।
मान्छेहरू ताजुब लाग्यो।
बोटिङ सक्ने साथ हामी होटेलतिर लाग्दैछौँ। भोलि बिहानै फेरि हाम्रो माउन्ट आबुतिरको यात्रा छ। यसरी हाम्रो यसपालिको हनीमुन ट्रिपको दोस्रो दिन समाप्त भएको छ। दिनाङ्क 24 नोभेम्बर 2021। आज हाम्रो उदयपुरदेखि माउन्ट आबुसम्मको यात्रा छ। सम्झनाको लागि केही फोटोहरू खिच्छौँ होटेलको लाउन्जमा यसरी। अहिले बिहानको 9 बज्न लागेको छ र हामीले ब्रेकफास्ट पनि गरिसकेका छौँ। यसर्थ बाटोमा हाम्रो काहीँ पनि रोक्ने प्रोग्राम छैन। र उदयपुरदेखि माउन्ट आबुको डिस्टेन्स चाहिँ 156 किलोमिटर रहेछ र यसलाई कभर गर्न चाहिँ कारले लगभग लगभग 3 घन्टा लिँदो रहेछ। र हामी वहाँ पुगेर पनि केही टुरिस्ट पोइन्टहरू भ्याउने हिसाबले हिँडेका छौँ र हेरौँ कस्तो हुँदो रहेछ। अहिले भर्खर हामीले तरेको टनेलको नाम चाहिँ उखालियत हो र यस्तै टनेल अर्को पनि छ यो बाटोमा, जसको नाम चाहिँ खोखरिया नाल टनेल भन्छ। अब चाहिँ हामी आबु पर्वत चढ्न थाल्यौँ।
हामी माउन्ट आबु पुग्न आँटेको छौँ अहिले। यो अहिले यहाँको हाइट 3580-90 त्यस्तै छ होला, मतलब लगभग 3600 फिट फ्रम सी लेभल त्यतिको हाइटमा छ। र माउन्ट आबु पुग्नु धेर छैन, अब 6-7 किलोमिटर मात्रै होला।
अब चाहिँ हामी माउन्ट आबुको होटल रोयल प्यालेसमा चेक इन गरिसकेका छौँ र अहिले दिनको 12 बज्दैछ। होटलमा एक एक कप चिया खाएपछि माउन्ट आबुको भ्रमण एउटा मन्दिरबाट सुरु गर्ने विचार लिएर हामी दिलवाडा टेम्पलतिर लाग्छौँ। यो दिलवाडा टेम्पल माउन्ट आबुदेखि झन्डै 2.5 किलोमिटर टाढामा रहेछ।
केटाको लाइनमा म छु, केटीको लाइनमा ऊ छ र केटी श्रद्धालु ज्यादा रहेछ, केटा त कम्ती। श्री श्वेताम्बर जैन मन्दिर दिलवाडा टेम्पल्स, आबु पर्वत। यसको क्याम्पसमा यस्तो दोकानहरू रहेछ। यसको यो ठाउँको हाइट चाहिँ 3819 फिट एबोभ सी लेभल रहेछ।
हामी यो मन्दिर परिसर वरिपरि पनि घुम्छौँ र रमिता हेर्छौँ। अहिले दिउँसोको 1 बजिसकेको छ, यस कारणले गर्दा अब हामी पहिलो चाहिँ खाना खानु जाने एउटा रेस्टुरेन्टमा।
माउन्ट आबुमा दिउँसोको खाना हेर्नुहोस्, यहाँ घरबाट लगेको यस्तो छ है हाम्रो चाहिँ बन्दोबस्त घरबाट लाने।
अबको हाम्रो आइटिनेरीमा आजलाई अझै 3वटा पोइन्टहरू छन्। यहाँबाट हामी नक्किल झिल जाँदैछौँ, त्यस पछाडि हामी टोडरक जान्छौँ र त्यस पछाडि हामी सनसेट पोइन्ट जान्छौँ र आजको कार्यक्रम हामी सक्छौँ।
नक्की झिल जाने मान्छेले ठेल्ने रिक्सा, क्यालकाटामा पनि मान्छेले तान्ने रिक्सा, तर यो माउन्ट आबुमा मान्छेले ठेल्ने रिक्सा। अहिले हामी सिटी सेन्टरमा छौँ।
ए गिर्दैन।
यो नक्की झिलमा हामी छौँ अहिले।
यो सुन्दर नक्की झिलले राजस्थानको एउटै मात्र हिल स्टेसन माउन्ट आबुको सुन्दरतामा सुनमा सुगन्ध थपिदिएको छ।
अब चाहिँ हामी टोडरकतर्फ जाँदैछौँ। यो नक्की झिलकै पाट यहाँ छ, हिँडेर जानुपर्छ अरे। टोड जस्तै छ कि छैन हेर्नुपर्ने छ। दुईजनाको चढ्ती कला देख्यो होला, यस्तो छ त, लडी जाला नि फेरि। यसरी हिँड्नु पर्दो रहेछ। कहाँ आइपुग्यो? चम्पा केभ। त्यहाँ केभ छ
यो चम्पा केभमा स्वामी विवेकानन्दले केही साता बसेर मेडिटेसन गरेका थिए अरे सन् 1891 सालमा।
बाटोमा हिँड्ने मान्छेलाई यो के?
के होइन, के होइन, दाउरा खोज्नु गएको जस्तो, दाउरा खोज्नु गएको जस्तो भइरहेछ है हामीलाई चाहिँ।
यहाँनिर बर्खामा पनि टुरिस्टहरू आउँछन् अरे। ए कसरी हिँड्छन् होला नि यस्तो बाटोमा। अब चाहिँ देखियो है टोडरक, बल्ल पुग्यो टोडरक। यहाँबाट तल नक्की झिल हेर्नुहोस् त कति रमाइलो देखिएको। भ्यागुते ढुङ्गा चाहिँ यही रहेछ, हेर्नुहोस् है। यो देख्नुहुँदैछ नि अहिले तपाईँहरूले क्यामेराको फ्रेममा, यो चाहिँ भयो भ्यागुताको जिउ अनि ऊ परको चाहिँ उसको टाउको।
अब हामी फर्केको यहाँदेखि सनसेट पोइन्ट जाउँ कि भनेर सोचिरहेको छौँ। हेरौँ घाम अस्ताएको कहिले, आज भर्खर 3:15 हुँदैछ, घाम कहिले उस्ताउने अस्ताउने हेरौँ। अब फर्किँदै गरेको हामी टोडरकबाट चाहिँ।
सनसेट पोइन्ट जानको लागि चाहिँ टोडरकदेखि फेरि वापस मार्केट प्लेसमै आउनु पर्दो रहेछ र अहिले हामी मार्केटमा छौँ।
बन्दुकहरू किन्ने हो नि यता छ बन्दुक। सनसेट पोइन्ट अब यहाँबाट भित्र गएपछि चाहिँ हामी घाम अस्ताउने ठाउँमा पुग्छौँ। यहाँ केही तिर्नुपर्ने छ, माउन्ट आबु अभयारण्यमा टिकट खिड्की देखिदियो है। यहाँ के पिका भिलेका चाचा क्याफे बार एन्ड रेस्टुरेन्ट, यो के के लेखेको छ सानो सानो, यसमा जाँदा पनि हुन्छ। यहाँदेखि 700 मिटर उता रहेछ।
यो सनसेट पोइन्टमा जानको लागि पनि इन्ट्री फी तिर्नु पर्दो रहेछ र एकजना एडल्टको चाहिँ इन्डियन रुपिस 77 अथवा 77 रुपियाँ तिर्नु पर्दो रहेछ।
अघि हामीले जैन टेम्पल, दिलवाडा टेम्पल गयौँ, नक्की लेक गयौँ अनि भ्यागुते ढुङ्गा। अहिले हामी सनसेट पोइन्टमा छौँ। यसरी र अन्तिम हो यो, यस पछाडि हामी होटेल जान्छौँ। भन्नै हो भने हाम्रो गाउँ घरतिरको घाँस काट्नु दाउरा काट्नु जाँदाको डाँडा जस्तै त हो यो। तर पनि अब परदेशमा आएर देखिनु त अर्कै कुरा हुँदो रहेछ। दुईजना मात्रै छौँ हामी। हनिमुन साथीभाइहरूले एक्सपिरियन्स गरेका छन् कि छैनन्। यसरी हामी चाहिँ जङ्गल बिचमा हो परेवा जोडी चाहिँ घुम्दैछौँ। ल अब चाहिँ लागौँ, बाई बाई। हेलो सबै साथीहरूलाई शुभ सन्ध्या। हामी चाहिँ डुल्दा डुल्दा हत्तु भएर यहाँ आएर म चाहिँ यहाँ होटेलको लाउन्जमा बसिरहेको छु। मिसेस चाहिँ भित्र रुममा चिया खाँदै मोबाइलमा यताउति इष्टमित्रलाई टेक्स्ट गर्दैछिन्। यो होटेल माउन्ट आबुको रोयल प्यालेस भन्ने होटेल हो। यो यस्तो छ होटेल। यो वल्लो छेउको जुन रुम छ यो रुम चाहिँ हाम्रो रुम हो। यो लाउन्ज फेसिङ रुम भन्दो रहेछ, त्यो हामीलाई दिएको छ। यो होटेल चाहिँ माउन्ट आबु बजार पुग्नुभन्दा निकै तलै छ र यहाँ माउन्ट आबु यहाँबाट 1 किलोमिटर बजार चाहिँ 1 किलोमिटर 1.5 किलोमिटर पर्छ होला यहाँदेखि, त्यस्तो छ। र अहिले चाहिँ अब 6 बज्न लागिसक्यो, उज्यालै छ अनि नोभेम्बर जान आँटिसक्यो र पनि त्यस्तो भयङ्कर जाडो छैन। तर यहाँको मान्छेहरू चाहिँ निकै जाडो भयो, ठन्डिए बहुत ठन्डिए भन्छ, तर हाम्रो लागि चाहिँ त्यस्तो खासै चाहिँ प्लिजेन्ट, एकदम प्लिजेन्ट मजाको लाग्यो, त्यस्तो छ। र आउँदाखेरि तपाईँहरू बस्नुहुन्छ यो होटल र राम्रै छ। खानापिना चाहिँ कस्तो छ अब अहिले भरे मात्रै पत्ता लाग्छ, त्यो त्यतिखेर भनौँला है। अब भोलि हाम्रो जोधपुर छ, जोधपुर गएर फेरि बात मारौँला, मिठो मिठो कुरा के के हुन्छ होइन।
आज उदयपुरदेखि माउन्ट आबु आइपुगेर घुमेका केही ठाउँहरूको फोटोहरू पनि हामीले सम्झनाको लागि राखेका छौँ यहाँनिर, हेर्नुहोस् त। यसरी हाम्रो राजस्थान ट्रिपको तेस्रो दिन समाप्त भएको छ। आज 25 नोभेम्बर 2021 र आजको हाम्रो आइटिनेरीमा अहिले ब्रेकफास्टपछि आबु पर्वत ओर्लेर हामी जोधपुरतर्फ लाग्छौँ र जोधपुरमा पुगेर केही स्थानहरू घुमेर आजको रात हामी त्यहीँ विश्राम गर्दछौँ। माउन्ट आबुदेखि जोधपुरसम्मको रोड डिस्टेन्स झन्डै झन्डै 261 किलोमिटर रहेछ र योलाई कभर गर्नुको लागि चाहिँ गाडीलाई लगभग 4.5 घन्टा जस्तो लाग्दो रहेछ। अहिले हामी रोहट भन्ने एउटा सानो टाउनमा आइपुगिसकेका छौँ र यहाँदेखि जोधपुर चाहिँ लगभग लगभग 38 किलोमिटर रहेछ। अहिले दिउँसोको 12 बजिसकेको छ अनि हामी पनि जोधपुरमा हामी बस्ने होटलमा आइपुगिसकेका छौँ। यहाँ जोधपुर आइपुगिसकेपछिको आजको आइटिनेरीमा परेको हाम्रो प्रथम घुम्ने ठाउँ चाहिँ उमेद भवन प्यालेस भएको हुनाले गर्दा अहिले हामी त्यतातिर लाग्दैछौँ। तपाईँहरूले ऊ माथि थुम्को माथि भएको ठुलो भव्य भवन देख्नुहुँदैछ होला, त्यही नै हो उमेद भवन प्यालेस।
यो चाहिँ उमेद भवन अरे, उमेद भवन प्यालेस परिसरमा छौँ हामी। प्यालेस अरे जिउको 30 रुपियाँ तिर्नुपर्छ यहाँ पस्नुलाई। हामी माउन्ट आबुबाट सिधै आएर होटेलमा चेक इन गरेर एक एक ग्लास पानी खाएर आइहालेको। अब यो हेर्नुहोस् है प्यालेस कस्तो छ। यो प्यालेस चाहिँ हामी घुम्नु जाने। यो हेर्नुहोस्, हामी तलबाट आएको, ऊ तल मेन गेट, मान्छेहरू पसेको देख्नुभयो। अब हामी पनि पस्ने। यस्तो रहेछ भित्र चाहिँ ग्यालेरीहरू राखेको रहेछ यसरी। माथि यस्तो छ, सिलिङ हो यस्तो गोरो परेको। यो कोरिडोरभित्र जाँदैछौँ। यो उमेद भवनको राजमाता साइली कृष्ण कुमारी यो रहेछ। गबर सिंह जस्तो पनि देख्दैछ हौ यो। फरेनर हो भनेदेखि 100 रुपियाँ पर्छ यहाँभित्र आउनु। फोटोहरू राखिएको छ र यहाँ मुनिपट्टि अलिअलि दिएको छ के के छ कसो छ भन्ने कुरा। झोलामा लाएर पो यसरी उहिले शाही बर्तनहरू यसरी राखेको छ। यो सानो सानो ट्वाकहरू चाहिँ के होला? है, सनासोहरू, उहिलेको समयको सनासो। तपाईँको यस्तो कार्भिङ भएको यो रक्सी खाने होला। यो सबै राजाको टाइमको कुराहरू ल्याएर राखेको छ। त्यो समयको ग्रामोफोन यहाँ रहेछ।
यो उमेद भवन प्यालेस सन् 1928 सालमा बनाउन सुरु गरेर सन् 1943 सालमा बनाइसकिएको रहेछ र जम्मा जम्मी 15 वर्ष लगाएर बनाएको यो प्यालेसमा जम्मा 347वटा रुमहरू रहेछन्।
यहाँनिर सर्भिङ स्पुनहरू डल्लै राखिएको रहेछ। यहाँ चाहिँ रहेछ photo His Highness the Maharaja of Jodhpur. लु हेर्नुहोस् घैँटो, के राम्रो घैँटोहरू छ हेर्नुहोस् है। यो बाहिर चबुतरा छ यस्तो प्रकारले, माथितिर यस्तो यस्तो प्रकारको छ। यहाँबाट घडीको कलेक्सनहरू छ अरे, हेर्नु जाउँ।
भारतको ब्लू सिटी अथवा सन सिटी भनेर चिनिने यो जोधपुर सहर second largest city of Rajasthan हो। अनि यो उमेद भवन प्यालेस यस्तो ठाउँमा बनाइएको छ कि जोधपुरको कुनै पनि जग्गाबाट हेर्दाखेरि यसलाई छर्लङ्ग देख्न सकिन्छ।
हामी घडीको कलेक्सनपट्टि जाँदैछौँ, हेरौँ यो के को कलेक्सन, घडीको भनेको सुन्थेँ हो कि होइन? यहाँ रहेछ घडी।
संसारकै सबैभन्दा ठुलो र भव्य प्राइभेट रेसिडेन्सेस मध्येमा एउटा मानिने यो उमेद भवन प्यालेसको वर्तमानमा तीनवटा भागहरू रहेछ। एउटा भागमा रोयल फ्यामिलीको रेसिडेन्स, अर्को भागमा होटेलहरू चल्दो रहेछ जसलाई चाहिँ ताज ग्रुप्स अफ होटेलले चलाउँदो रहेछ भनेदेखि तेस्रो भागमा चाहिँ हामी छौँ अहिले, यो म्युजियम चल्दैछ।
त्यो हामी सक्यो। अब चाहिँ हामी आउट भयौँ, निस्किँदैछौँ। सेल्फी मारौँ न भनेको यता। अब हामी 30 रुपियाँ सकेर निस्किएको।
60 रुपियाँ।
30 रुपियाँ एकजना, एकजना 30 रुपियाँ, दुईजना 60 रुपियाँ सकेर।
अहिले समय दिउँसोको 2:15 हुँदैछ र हामी उमेद भवन प्यालेसदेखि बाहिर निस्केर अलिअलि चापचाप चुपचुप लन्च खाएर चाहिँ अब चाहिँ हामी मेहरानगढ फोर्टतिर जाँदैछौँ। जम्मा 1200 वर्ग एकर जमिनलाई ढक्क ढाकेर बसेको यो भव्य किला सन् 1459मा राजपूत राजा राव जोधा भन्नेले बनाएका थिएछन्।
मेहरानगढ फोर्ट मान्छेहरूले फेर्दैछ। जोधपुर ब्लू सिटी। यिनीहरू त हेरिसकेर फर्केकोहरू हो। अर्को दैलो, उहिलेको दैलो। जोधाजी का पल्सा 1459 AD आएको है, तलबाट आएको यस्तो छ। अब यहाँ माथि हेर्नु पर्यो भने वाइड एङ्गल गरेर हेरौँ। माथि यस्तो छ गगनचुम्बी। हामी उँधै जाँदैछौँ, अझै उकालो चढ्दैछौँ। अर्को द्वार आइपुग्यो यहाँ। यस्तो शीतल हावा, साँच्चै शीतल हावा है आमामो। यहाँबाट जुन हावा आउँदैछ नि यति मिठो, लभली ब्रिज। अब चाहिँ अगाडि यस्तो छ, हामीले त्यो ब्रिज आउने द्वार चढिसकेपछि यस्तो आइपुग्यो। गेट छ, गेटदेखि माथि यस्तो छ, त्यहाँदेखि हेर्नुहोस् यस्तो छ, यस्तो। अब हामी अझै माथि जाँदैछौँ, उकालो उकालो जाँदैछौँ।
सायद तलबाट देखाएको थियो गगनचुम्बी माथि पुगिन्छ होला साँच्चै। इधर से जाना? अच्छा, इन्ट्री यहाँबाट भनेको छ, यहाँबाट पस्नु पर्ने रहेछ यसरी। आम्मामामामा, त्यो कतिको भव्य थियो लु। सिटहरू राजाको हात्ती एउटा अरे, त्यो हात्तीमाथि बसेर त्यो हात्तीमाथि चढ्दाखेरि लाउने। हामी एक राउन्ड घुमेर यता आयौँ। र पाल्की खाना चाहिँ सबै पाल्कीहरू हुनुपर्छ। ए पाल्की यो काँधमा लाएर यो काँध बिजाउँछ भनेर यसरी यहाँनिर तपाईँको सिरानी जस्तो देख्नुहुँदैछ यो। अब हामी यो गेटबाट पस्दैछ फेरि। ऊ माथि मान्छेहरू छ। आज हाम्रो दिन यतै जाला जस्तो छ। फेरि यता फर्के परेवाहरू पुरा छ। यहाँ चाहिँ बडेमाको टोपहरू रहेछ। यहाँ पाल्की यो सबसे ठुलो पाल्की रहेछ, सायद राजा रानी 6 जना मान्छे बोक्ने रहेछ।
अहिले हामीले घुम्दै गरेको यो म्युजियमसम्म आइपुग्नलाई हामी उकालै उकालो हिँडेका थियौँ। वास्तवमा जोधपुरको यो बलौटे समतल भूमिदेखि अचम्मै प्रकारले जुर्क उठेको चट्टानै चट्टानको 122 मिटर अग्लो पहाडमाथि बसेको छ यो मेहरानगढ फोर्ट। साँच्चै अद्भुत छ, साँच्चै अद्भुत।
यति गरेपछि हामी अब अघिकै ठाउँमा आइपुग्यो। यो ठुलो पाल्कीमा हामी बाहिर निस्किनेछ। अब है मारवारको पेन्टिङहरू छ।
यो भव्य मेहरानगढ किल्लाको स्थापक राव जोधा राठौर क्ल्यानका एक महान योद्धा थिएछन् र उनैले नै यो जोधपुर सहरको स्थापना गरेको हुनाले गर्दा यो सहरको नाम जोधपुर बसेको रहेछ।
रियली म्याजेस्टिक। यो सभासद घर। यो निकै माथिबाट हामीले भन्नु मतलब सेकेन्ड टप फ्लोर। अब अझै हामी माथिल्लो तलामा जानेवाला छौँ। हामीले अघि तलबाट हेरेको टोपी खुस्किने अवस्थाको जुन थियो, यो अहिले हामी यति माथि आइपुगिसकेका छौँ। जोधपुर सिटी देख्नुहुँदैछ। आर्मरी शस्त्र खाना यहाँ छ।
यो किल्लाभित्र भएका ठुल्ठुला र फराकिला कमराहरूलाई चाहिँ म्युजियमको रूप दिएर राखिएको छ। जस्तो प्रकारले तपाईहरूले अघि हात्ती हाउडा भएको कमरा देख्नुभयो, पालकी खाना भएको कमरा देख्नुभयो, माडवारको पेन्टिङ भएको कमरा देख्नुभयो, त्यस्तै प्रकारले अहिले देख्नुहुँदैछ तपाईहरूले आर्मरी भएको कमरा।
बाहिर निस्क्यो पछि उताबाट जानुपर्ने रहेछ। परेवा कति छ हेर्नुहोस् त। के हो कसो लेखिएको छैन, तर यस्तो भव्य छ यो पक्का पनि राजाकै हो, यो राजाकै।
सुत्ने कोठा।
केही छैन, यता उँधो जाने पो रहेछ। अब त अब चाहिँ उँधो बाहिर निस्किने हो कि के हो, हामी जाउँ भनौँ। यो ब्याक साइड रहेछ, उयो तलतिर हेर्नुहोस् चाहिँ त्यो तल पिङ्क सिटी, ए पिङ्क के ब्लू, यहाँ तल तल मान्छेहरू त जाँदैछ, सायद फर्केको होला। ए हो रहेछ, पार्किङ गर्ने ठाउँ। र मान्छेहरू उता जाँदैछ, फर्किँदैछ। अब र हामी पनि फर्क्यौँ न त, हामी निक्ल्यो। अब यहाँको मान्छेहरूलाई ठाउँ ठाउँमा गेटमा बसेको छ, अल्झिन्छ बुझिन्छ भनेर। खम्मा खणी ये काम चल रहा है क्या फिर? अच्छा, अब हम लोग बाहर जा रहे हैं। हाँ? ये अच्छा।
यो मेहरानगढ किल्ला सन् 1459 बनाइएको हो भनेर भने तापनि यहाँभित्र भएका विभिन्न महलहरू र स्ट्रक्चरहरू छन्, यी सबै 17औं शताब्दीमा बनाइएको हो भनेर भनिन्छ।
यसरी यो जनानी डेढी रहेछ नि, जनानी डेढी। यस्तो ठाउँमा आइपुग्यो यहाँनिर। यस्तो यहाँ हामी उयो दुलोबाट निस्केको, यो दुलो।
वास्तुकलाको भव्य नमुना यहाँ पनि हेर्नुहोला। साँच्चै यहाँको इन्ट्री फी चाहिँ इन्डियन एडल्टको निम्ति पर हेड 200 रुपिस हो। यहाँ तपाईँहरूले देख्नुभयो नि म्युजियम सब, यो चाहिँ विशेष गरी सोभिनियर किन्नेहरूको लागि रहेछ र हामीले यहाँ पनि एक राउन्ड लाउँदैछौँ। यहाँभित्र भएका एक एक म्युजियमहरू मानव इतिहासले देखेका अहिलेसम्मका अद्भुत र अद्वितीय वास्तुकलाका नमुनाहरू, विभिन्न रङ रोगन र मानव कौशलले सजिएका एक सा एक दरबारहरू सबै सबै घुमिसकेर हामी बाहिर निस्किने क्रममा छौँ। अहिले हाम्रो मन यतिखेर कसरी रमाएको छ भन्ने कुरा यहाँनिर परिभाषित गर्न सकिँदैन।
आज हामी जोधपुरको द बल्लम होटेलमा छौँ। अन्त अहिले अब 7 बजेर 7:30 जस्तो भइसक्यो र खाना खानको लागि बाहिर आएको छौँ हामी यहाँ रेस्टुरेन्टमा।
यसरी हाम्रो यस बाजीको हनीमुन ट्रिपको चौथो दिन समाप्त भएको छ। आज 26 नोभेम्बर 2021 र आजको हाम्रो आइटिनेरीमा अहिले ब्रेकफास्टपछि हामी जोधपुरबाट जैसलमेरतर्फ लाग्नेछौँ र on the way to Jaisalmer हामी खिचन बर्ड सेन्चुरी अनि जैसलमेर वार म्युजियम लगायत केही टुरिस्ट प्लेसेसहरू घुमेर बेलुकी मात्र आजको निम्ति हामी होटेलमा चेक इन गर्नेछौँ। जोधपुरदेखि खिचनसम्मको रोड डिस्टेन्स झन्डै झन्डै 140 किलोमिटर भएको हुनाले गर्दाखेरि एउटा कारलाई लगभग लगभग 2 घन्टा 50 मिनट लाग्दो रहेछ खिचन पुग्नु। अहिले हामी हाइवेबाट अलिकति डाइभर्सन लिएर खिचन बर्ड सेन्चुरी हेर्न जाँदैछौँ। खिचन भन्ने एउटा सानो गाउँ रहेछ र बाटो पनि यस्तो साँघुरो रहेछ, हेर्नुहोस् न।
खिचन भन्ने ठाउँमा आइपुगेको छौँ र विभिन्न खालको माइग्रेटरी बर्ड्सहरू यहाँ हुन्छ अरे।
ये इंग्लिश में क्रेन बोलते हैं, हिंदी में कुरज बोलते हैं।
हाँ, अच्छा, ये कहाँ से आते हैं?
ये साइबेरिया।
साइबेरिया से आते हैं। अच्छा, यहाँ पे जाके देखना है।
अंडा वाली देके आती है साइबेरिया। सर्दी में यहाँ जाती है, गर्मी में वहाँ चली जाती है।
किस सीजन में आते हैं? किस? अच्छा, गर्मी में चले जाते।
हाँ।
अहिले हामी खिचनको यो बर्ड सेन्चुरीमा आएको छौँ र यो साइबेरियाबाट आएको क्रेनहरू अरे। तो चलिए अब। अच्छा जी, आपका शुभ नाम क्या हुआ?
और कब कब आना और ये भी
आपका शुभ नाम क्या है आपका?
दिलीप।
दिलीप। अच्छा, ये भला आदमी जो है दिलीप है, उन्हीं ने इस पक्षियों को देखरेख करता है और इनको भली भांति से सुरक्षा कर देती है, तो बहुत अच्छा लगा।
अहिले दिउँसोको 12 बजेको छ र अब चाहिँ हामी खिचनबाट जैसलमेरतर्फ लाग्दैछौँ र एज पर गुगल चाहिँ हाम्रो यहाँदेखिको हामी बस्ने होटेल जुन छ जैसलमेरमा त्यसको डिस्टेन्स चाहिँ 174 किलोमिटर देखाए तापनि हामी on the way to Jaisalmer war museum भन्ने बाटोमै पर्नाले गर्दा त्यो पनि भ्याउँदै जाने हो। त्यस कारणले गर्दा अलिकति ढिलो हामी होटेलमा पुग्छौँ।
Jaisalmer war museum रहेछ।
ऊ पर लन्जेवाला हल भनेर लेखेको रहेछ। यो 1971 को लन्जेवालाको युद्धको कुरा होला त्यहाँ पक्का पनि।
यो चाहिँ बङ्कर रहेछ।
मतलब मुनि जमिन मुनि हो।
अब चाहिँ इन्डियन आर्मी हल आइपुग्यो है।
भिजुअल लाइब्रेरी रहेछ।
युद्ध के रणमोर्चे में स्वेच्छा से शामिल हुए और अपनी अभूतपूर्व वीरता दिखाई। दूर दराज इलाकों में वे नाम।
त्यो भिजुअल लाइब्रेरी भन्ने ठाउँमा 20 मिनट जतिको भिडियो हेरेर अहिले हामी चाहिँ यता इन्डियन आर्मी हलमा बसेका छौँ।
डेन्टिस्ट।
यो जैसलमेर वार म्युजियम जैसलमेर पुग्नभन्दा 10 किलोमिटर पूर्वमा थैयाट भन्ने गाउँमा अवस्थित छ र यो म्युजियममा चाहिँ विशेष रूपले इन्डियन आर्मीले सन् 1965 र 1971 सालको युद्धमा क्याप्चर गरेका हाई हतियारहरू, ट्याङ्कहरू, गाडीहरूको डिस्प्ले गरिएको छ। यहाँ अहिले एक्सप्लेन गर्दै गरेको सुन्नुहुँदैछ नि, ऊ चाहिँ गाइड हो र 100 रुपियाँ एक्स्ट्रा तिर्यो भने चाहिँ गाइड पनि पाइन्छ।
यो भयो श्रद्धाञ्जली स्थल। यो जति पनि शहीदहरूको यहाँ तोप भएकोमा जाउँ।
यहाँको एन्ट्री फी चाहिँ पर हेड 200 लियो र गाइड लिनु हो भने 100 रुपियाँ एक्स्ट्रा लाग्थ्यो।
यहाँ तोपहरू राखिएको छ ठुल्ठुलो, यहाँनिर पनि एउटा तोप छ, तर उल्टा भयो घामले।
ल अब चाहिँ हामी अघि पस्दा पस्दै देखेको लन्जेवाला हलमा आइपुगिसकेका छौँ र यहाँ पनि एक राउन्ड लाउँ। इन्डियन आर्मीको डेजर्ट कर्प्सले तयार गरेको यो वार म्युजियम 24 अगस्त 2015 सालको दिन राष्ट्रलाई सुम्पेपछि सर्वसाधारणको निम्ति यसरी खुल्ला गरिएको रहेछ। ठिक्क दिउँसोको खाना खाने बेलामा जैसलमेर आइपुगेका थियौँ र होटलमा चेक इन गरी खानासाना खाएर अहिले भने हामी बडाबाग भन्ने ठाउँ घुम्न जाँदैछौँ। यो बडाबाग भन्ने ठाउँ चाहिँ जैसलमेरको राजघरानाको क्रिमेसन ग्राउन्ड रहेछ र जति पनि यहाँ स्ट्रक्चरहरू देख्नुहुँदैछ तपाईँहरूले, यसलाई चाहिँ छत्री भनिँदो रहेछ। र यो छत्री चाहिँ हाम्रो जस्तो हो भनेदेखि चाहिँ भोटे, लेप्चा, तामाङ, शेर्पा, गुरुङहरूको जुन आफ्नो घरमा कोही मान्छे मरेपछि माने बनाउँदैन हो, त्यस्तै रहेछ। तर उनीहरूको चाहिँ एउटा नियम रहेछ, कस्तो भनेदेखि चाहिँ बाउ मर्यो भने छोराले फाउन्डेसन स्टोन मात्रै गाड्नु पाउँदो रहेछ अनि नातिले बिहे गरिसकेपछि यसलाई कम्प्लिट गर्नु पर्दो रहेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ भर्खरै मरेको मान्छेको छत्री हो र यो छोरा चाहिँले फाउन्डेसन स्टोन गरिराखेको छ। अब नातिले बिहे गरेपछि यो छत्री पुरा हुन्छ। आजको आइटिनेरी अनुसार हाम्रो अन्तिम पोइन्ट गडीसार लेक, हामी अब त्यतातिर लाग्दैछौँ। यो हो गेट गडीसार लेकको र यहीँबाट बोटिङ हुन्छ। राजस्थानका आर्टिफिसियल लेकहरूमध्येमा one of the most beautiful lake चाहिँ यो गडीसार लेक पनि हो। यो लेक सन् 1156 सालमा जैसलमेरका राजा रावल जैसाल भन्नेले बनाएका थिए अरे र पछि गएर गडी सिंहले सन् 1367 सालमा यसलाई रिबिल्ड गरेका थिएछन् र गडी सिंहकै नाममा चाहिँ यसलाई गडीसार लेक भनिएको रहेछ। र हामी यहाँनिर बोटिङ गर्दै गर्दाखेरि ठिक्क घाम अस्ताउने समय थियो र घाम अस्ताएको सिन चाहिँ साँच्चै मजाको देखिँदो रहेछ यहाँबाट। हेर्नुहोस् त कति मनोहर छ।
अब ओर्लिने ठाउँमा दैनमा आइपुग्यो। अब बाहिर निस्किँदै गरेको हामी अब सिधै होटेलमा जाइन्छ।
यो गडीसार लेक परिसरमा एक प्रकारको मेला जस्तै लाग्दो रहेछ टुरिस्टहरूको निम्ति। यी मेलाहरू सबै घुमिसकेर हामी होटेलभित्र पस्दाखेरि बेलुकीको 8 बज्न लागेको छ अहिले।
र यस्तो प्रकारले यसपालिको हाम्रो हनीमुन ट्रिपको पाँचौं दिन समाप्त भएको छ। आज 27 नोभेम्बर 2021 र आजदेखि हाम्रो राजस्थान टुरको छैटौं दिन सुरु हुँदैछ।
भर्खर उज्यालो भएको छ जैसलमेरमा। टाइम भने 7:05 भइरहेछ अहिले। स्ट्रिट लाइट भर्खर भर्खर मर्न थालेको छ, देख्नुहुन्छ पछाडितिर तपाईँहरूले।
आजको आइटिनेरी अनुसार चाहिँ हाम्रो प्रथम घुम्ने ठाउँ जैसलमेर फोर्ट भएकोले गर्दा हामी त्यतातिर लाग्दैछौँ।
अब अर्को द्वार आयो, यो बस्ती नै रहेछ सेकेन्ड डोर।
राजस्थानको सेकेन्ड ओल्डेस्ट फोर्ट भनेर मानिने यो जैसलमेर फोर्ट राजपूत राजा रावल जैसलले सन् 1156 सालमा स्थापना गरेका थिएछन्। आम मानिसहरूले बसोबासो गर्दै ल्याएको संसारभरकै केही किल्लाहरूमध्येमा यो एउटा पर्दो रहेछ। अनि यो किल्लामा गत 850 वर्षदेखि यता मानिसहरूको बसोबासो रहेको कुरा चाल पाउँदा हामी साँच्चै आश्चर्यचकित भएका छौँ।
यो संगमरमरले
यो किल्लाभित्र पस्दा अन्तिम अथवा चौथो गेट छिरेपछि एउटा फराकिलो चौकमा आइपुगिँदो रहेछ र यो चौकलाई चाहिँ दशहरा चौक भनिँदो रहेछ। र यहाँसम्म 3 पहिए र 4 पहिए वाहनहरू आउँदो रहेछ भनेदेखि चाहिँ 2 पहिए वाहनहरू चाहिँ हामी मसिना मसिना गल्लीतिर छिरेको पनि देख्दैछौँ।
हाट बजार लागेको रहेछ। पुरा दोकानहरू रहेछ नि यो चाहिँ।
एउटा मान्छेले नो गाइड नो सी भनेर भन्नाले गर्दाखेरि चाहिँ गाइड नलिकन घुम्नु नहुने रहेछ भनेर चाहिँ हामीले एउटा गाइड लिएर घुम्नेवाला छौँ। अब चाहिँ
आपका नाम बोला हमारा गाइड है ये, आपका नाम गिरिधर सिंह ना? हाँ।
राजस्थान का फर्स्ट लिविंग फोर्ट है जिसमें 3000 लोग रहते हैं।
वास्तवमा दशहराको बेलामा महाराजाको उपस्थितिसँगै यहाँ भव्य मेला लाग्ने गर्दो रहेछ। यसै कारणले गर्दा यसलाई चाहिँ दशहरा चोक भनेर नामाकरण गरिएको रहेछ। यही दशहरा चोकमा यहाँ अगाडि तपाईँहरूले देख्नुहुँदैछ नि यो स्ट्रक्चर, यो चाहिँ चामुण्डा माताको मन्दिर रहेछ। र यहाँनिर चाहिँ 1978 अगाडि चाहिँ भैँसीको बलि दिएर पूजा गरिन्थ्यो अरे। तर राजस्थान सरकारले 1978मा पशु बलिलाई ब्यान गरेपछि चाहिँ पूजा मात्रै गरिन्छ र पशु बलि दिइँदैन भनेर चाहिँ हाम्रो गाइडले भन्दैछन्।
पुरा हातमा लाएर तमासा छ।
अब चाहिँ हामी यो किल्लाभित्र भएको राजा र रानीको महल हेर्न जाँदैछौँ।
अच्छा
यहाँनिर चाहिँ म जस्तो पुड्केलाई पनि टाउको जोगाउनु पर्ने रहेछ भित्र पस्दा।
आर्मरी। अच्छा अच्छा,
वॉकिंग स्टिक में भी काम आती है, अंदर में हथियार, तो ये राजाओं के पेरेंट्स के लिए होती थी। ये वाली है संगीन अंकुश, हाथी को कंट्रोल करते थे, इसको बोलते हैं कैमल गन की चाबुक, तीर कमान, धनुष।
अच्छा अच्छा, धनुष धनुष।
यहाँनिर भएका असङ्ख्य एक्जिबिट्सहरू देखाएर साध्य छैन। अनि कति साँगुरो छ भने नि सिलिङ पनि होचो, म जस्तो पुड्केलाई पनि होचो लाग्ने भने चाहिँ कस्तो होला हेर्नुहोस् न। अब चाहिँ हामी माथिल्लो तलातिर जाँदैछौँ। माथिल्लो तलामा पनि तल्लो तलाको जस्तै एउटा टेरेस रहेछ।
ये वाला था पुराने जमाने का अनाउंसमेंट विंडो, अटल की सूचना नगाड़े से देते थे।
अच्छा अच्छा, हाँ, सुनो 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 पब्लिक वालों।
सुनो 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 पब्लिक। और ऊपर से चलेंगे तो पूरा जैसलमेर का व्यू दिखेगा।
अच्छा, त्रिपोलिया।
3 यानी 3 गेट को पोल बोलते हैं, 3 गेट। ओल्ड टाइम में राजा यहाँ से जनता को दर्शन देते थे।
गिरिधर सिंह जी, हामी निकै माथि आइसकेका छौँ अहिले।
ये वाला है अखे विलास। पुराने जमाने में रानियां यहाँ पर होली फेस्टिवल सेलिब्रेट करती थी, तो इस पार्ट को बोलते हैं अखे विलास।
अच्छा अच्छा,
ओल्ड टाइम में क्या होता था, राजा बाहर रानी अंदर, तो रानियों के लिए अखे विलास। ये वाला है लकड़ी का घोड़ा, छोटे राजकुमार को खेलने के लिए 10 से 12 साल तक, 12 साल के बाद में रियल घोड़ा।
अच्छा अच्छा, हाँ,
अहिले हामी अझ माथिल्लो तलामा आइपुगिसकेका छौँ र यो जग्गालाई चाहिँ मुजरा कक्ष भन्दो रहेछ र यो अगाडिपट्टिको चौकीमा चाहिँ राजा बस्नुहुँदो रहेछ भनेदेखि चाहिँ देब्रे र दाहिने वाद्यवादकहरू अनि यो बिचमा चाहिँ नर्तकीहरू हुन्थे अरे।
अब हामी टपमा पुग्यो।
अहिले हामीलाई हाम्रो गाइडले यो फोर्टको टुप्पोदेखि देखिने गोल्डन सिटी जैसलमेरको रमणीय दृश्यहरू दृश्यावलोकन गराउँदैछन्। यहाँबाट देखिने तल पतवा हवेली पनि देखाउँदैछन्। यहाँदेखि पर अलिअलि टल्किरहेको गडीसार लेक पनि देख्नुहुँदैछ तपाईँहरूले। यो क्यामेराको फ्रेममा देखिँदै गरेको फोर्टको यो भाग राजपूतहरूको रिहायसी एरिया हो भने यसको जस्ट अपोजिटपट्टि हेरौँ त यतापट्टि यो एरिया चाहिँ ब्राह्मणहरूको रिहायसी एरिया हो र यो फोर्टमा बसोबासो गर्ने टोटल पपुलेसनमा 30% राजपूत अनि 70% ब्राह्मणहरू रहेछन्। अब चाहिँ हाम्रो फर्किने क्रम चल्दैछ र अहिले हामी सर्वोत्तम विलासभित्र पस्दैछौँ र यो चाहिँ राजाको शयन कक्ष रहेछ र हेर्दाखेरि नै साँच्चै सर्वोत्तम लागेन र तपाईँहरूलाई।
अभी राजा का पार्ट खत्म हो गया, अब रानी का महल चालू।
हाँ,
ये ओल्ड टाइम के राजा रानी का वॉशरूम।
राजा रानीका वासरुम।
यो चाहिँ भयो जैसलमेर फोर्टको मोडल जो इन्डियाको म्याप जस्तो देखिँदो रहेछ। यो रुमलाई चाहिँ महारानी कक्ष भनिँदो रहेछ। त्यसो भन्दाखेरि नि त्यतिखेरका राजाहरूको 19-20 जना पटरानीहरू पनि हुन्थे अरे। अनि ती प्रत्येक पटरानीहरूलाई चाहिँ एक एकवटा रुम, दुई दुईजना दासी, उहाँहरूलाई चाहिने लत्ता कपडा, ज्वेलरी, जुत्ताहरू सहित राखिन्थ्यो अरे। यो अगाडि देख्नुहुँदैछ नि बन्द ढोकाहरू, यी सब त्यही पटरानीहरूको रुमहरूको ढोकाहरू हुन् भनेर हाम्रो गाइडले भन्दैछन्।
यो सब यो पनि तल्लो तलामा पनि रानी जति बेसी हुन्छ मुनि तल तल पनि राख्ने रहेछ।
अब ये लास्ट गैलरी है पैलेस का। Right side Jaisalmer old photo, left side नए फोटो।
अच्छा, यो कोरिडोर थिएछ उहिले चाहिँ, अहिले चाहिँ यहाँनिर आर्ट ग्यालेरी बनाएको छ।
ल अब चाहिँ राजा रानीको महल घुमिसकियो। यता लेफ्टपट्टि गयो भनेदेखि चाहिँ राजपूतहरूको रिहायसी एरिया, अघि हामीले माथिबाट हेरेका थियौँ। हामी पुनः दशहरा चोक आइपुगेका छौँ। अब हामी यो चामुण्डा मन्दिरको देब्रेपट्टिको गलीबाट छिरेर ब्राह्मणहरूको रिहायसी एरियातिर लाग्दैछौँ। देख्नुभयो होला नि गल्लीहरू यस्तो छ, चेप्पारो गल्लीहरू, यहाँ नि स्कुटीहरू पुरा कुद्छ। र यता हामी कहाँ गएको हो भनेर सोच्दै हुनुहुन्छ होला तपाईँहरूले। यहाँ पर चाहिँ एउटा 650 वर्ष पुरानो जैन टेम्पल छ अरे, त्यही हेर्नलाई गएको। त्यो जैन टेम्पल चाहिँ यही हो।
अब चाहिँ भने यो जैसलमेर फोर्ट भने पनि गोल्डन फोर्ट भने पनि घुमिसकेको हो। अब चाहिँ फर्किने। अहिले बिहानको 10:30 भइसकेको छ र अझै हाम्रो पटवा हवेली घुम्नै छ। अहिले हामी जैसलमेर फोर्टभित्र दशहरा चौक भन्ने ठाउँमा उभिएका छौँ र यहाँदेखि अगाडि तपाईँहरूले जुन बिल्डिङ देख्नुहुँदैछ यो बिल्डिङ चाहिँ भयो राजाको बिल्डिङ र यहाँदेखि दाहिनेपट्टि एउटा अर्को बिल्डिङ देख्नुहुँदैछ, यो बिल्डिङ चाहिँ भयो रानीहरूको बिल्डिङ। त्यहाँदेखि अझै उता तपाईँको दाहिनेपट्टि पर गल्ली जाँदै गरेको देख्नुहुँदैछ, यो यहाँदेखि उता गयो भनेदेखि चाहिँ राजपुतहरूको रिहायसी एरिया र यहाँदेखि अझै यता घुमौँ त यतापट्टि र यतापट्टि चाहिँ यहाँदेखि उता गयो भने चाहिँ ब्राह्मणहरूको रिहायसी एरिया। इन्डियाको लिभिङ फोर्ट भनेर चिनिने यो जैसलमेर फोर्टभित्र जम्मा जम्मी 3000 पपुलेसनहरू बस्दा रहेछन्। 25वटा रेस्टुरेन्ट रहेछ, 30वटा होटेल रहेछ भनेदेखि 60-70वटा दोकानहरू रहेछन्। हाम्रो यो जैसलमेर फोर्टको भ्रमण चिर स्मरणीय रहोस् भन्ने कामना राख्दै हामी यो फोर्टको मेन गेटबाट बाहिर निस्किँदैछौँ अहिले। अब चाहिँ हामी पटवा हवेलीतिर लाग्दैछौँ। जैसलमेर सहरमा पैदल हिँडेको सम्झना पनि रहने अनि पटवा हवेली पनि पुगिन्छ भन्ने हिसाबले हामी पैदलै जाने विचार गऱ्यौँ। यसरी
ये पतवा हवेली करके कौन सा है? अच्छा, यहाँ यस्तो यस्तो घरहरू जम्मै यस्तो छ यहाँनिर।
निकै निकै साँगुरा साँगुरा गल्लीहरू छिर्दै हामी लगभग आधी घन्टा बाद पटवा हवेली पुग्छौँ।
यहाँ रहेछ, इधर है
त आएको छ है अहिले अघि।
यहाँको इन्ट्री फी चाहिँ इन्डियनको लागि पर हेड 100 अनि फरेनर्सको लागि पर हेड 250 रहेछ।
House temple.
Early 18th सेन्चुरीतिर बनिएको यो कोठारिस पटवा हवेली मानव कौशलको साँच्चै अद्वितीय नमुना रहेछ। हेर्नुहोस् त,
मेजरमेन्ट, पैसा छ यहाँ, कोइनहरू, ऊ बेलाको सनासो के केहरू काट्नेहरू, सरौता, मुनिमको च्याम्बर रहेछ।
साँच्ची यहाँहरूलाई भनिराखौँ, पटवाहरू चाहिँ व्यापारीहरू थिएछन् र उनीहरूको जीवन कसरी चल्थ्यो र उनीहरूको घर कस्तो हुन्थ्यो भन्ने कुराको यहाँनिर एउटा नमुनाको रूपमा यो म्युजियम रहेछ।
यहाँ मुनिमहरू बस्ने, हिसाब किताब गर्ने, रेट्रो रेडियो, सिलिङको एकताल दर्शन गर्नुहोस्। पुरा यहाँ रेकर्ड गर्ने खाता किताबहरू, त्यतिखेरको फ्यान माथि यस्तो देख्दैछ, त्यतिखेरको will chair, केरोसिनको स्टोभ, नुडल मेसिन। अब हामी किचनबाट बाहिर निस्क्यौँ। यो डाइनिङ हल, खाना खाने ठाउँ। यहाँ पनि सामानहरू के के रहेछ जस्तो। र अब हामी यता बाजा गाजा भएको ठाउँमा आयौँ। कुरो उँधो हेर्नुहोस् तल, यहाँनिर सिटिङ रुम रहेछ।
हेर्नुहोस् न यो हवेलीको कस्तो भव्यता, छक्कै पर्दो। अब चाहिँ हामी यो हवेलीको छानामा जाँदैछौँ जहाँबाट जैसलमेर फोर्ट छर्लङ्गै देखिन्छ अरे। माथि हेर्नुहोस् त जैसलमेर फोर्ट, जसरी माथिबाट यो पटवा हवेलीलाई देखिन्थ्यो त्यसरी नै यहाँबाट फोर्टलाई देखिँदो रहेछ। ऊ त्यो बिचको चाहिँ राजा रानीको महल हो है। भिडियो लामो हुन्छ भनेर तपाईँहरूलाई पालक पिलिक मात्रै देखाइयो यो पटवा हवेलीको भव्यता। अहिले दिउँसोको 12 बजिसकेको छ र अब चाहिँ हामी कार पार्किङतिर जाँदैछौँ र अझ अबको उताको कार्यक्रममा हाम्रो डेजर्ट सफारी गर्नु छ। डेजर्टमा गएर र त्यहाँ क्याम्पमा बास बस्नु छ र यहाँदेखि 30-40 किलोमिटर कति पर्छ अरे र अन the way नै हामी आजको लन्च पनि गर्दै जान्छौँ।
दिल्लीको आइटिनेरीमा डेजर्ट क्याम्पबाट फर्किँदै गर्दा अन the way Kuldhara भन्ने एउटा भुतिया गाउँको भिजिट पनि छ। तर हाम्रो ड्राइभरले चाहिँ आजै नै घुमिहालौँ होइन, टाइम छ भनेर त्यतापट्टि लाँदैछ। अहिले हामी मेन रोडदेखि डाइभर्सन लिएर यो साँघुरो बाटो जाँदैछौँ। हेर्नुहोस् त कस्तो छ बाटो। आइपुग्यो कुलधरा। अहिले दिउँसोको 1:50 भएको छ। यहाँको इन्ट्री फी चाहिँ पर हेड 20 रुपिस छ र गाडीको एक्स्ट्रा 50 रुपिस तिर्नु पर्दो रहेछ। अहिले मलाई यहाँभित्र पस्दै गर्दा उहिले नै टिभीमा आउने कुलधरा सिरियलको याद आइरहेछ। यो गाउँ राजस्थानको पालिवाल ब्राह्मणहरूले 13औं शताब्दीमा स्थापना गरेका थिए अरे। अनि यो राजस्थानको एउटा धनाढ्य गाउँ पनि थियो अरे। तर पछि आएर 19औं शताब्दीमा एकजना मन्त्रीको अत्याचार सहन नसकेर यहाँका गाउँलेहरू रातारात बसाइसरेका हुन् भन्ने विश्वास गरिँदो रहेछ। यी घरहरू बनाउँदा थर्मल कम्फर्टका सबै एस्पेक्ट्सहरूलाई हेरेर बनाइएको थियो होला जस्तो लाग्छ, किनभने यहाँभित्र पस्दाखेरि यति शीतल हुन्छ कि यति शीतल हुन्छ मानव एसी लगाइरहेको छ जस्तो। यी हेर्नुहोस् त छानाको पानी झर्ने ढुङ्गाको धारा। यहाँ हेर्नुहोस् त पछाडि कति विघ्न भग्नावशेषहरू देख्नुहुँदैछ। र यहाँनिर लगभग लगभग 400 घरको भग्नावशेषहरू छन् अरे। एउटा सूत्रले जनाएअनुसार 1700-1800 शताब्दीमा चाहिँ यहाँको पपुलेसन 1588 जना थियो भन्ने पनि लेखिएको पाइएको छ।
हतु भएको।
अब चाहिँ हामी सिधै डेजर्ट क्याम्पतिर लागेको र अहिले दिउँसोको एक्ज्याक्ट टाइम भएको छ 3:10 र त्यहाँ गएर थार सफारी गर्नु छ एक नम्बर त। अनि त्यहाँदेखि पछाडि गएर टेन्ट हुन्छ अरे त्यो क्याम्पमा र त्यो टेन्टमा गएर चेक इन गर्नु छ। अब चाहिँ हामी थार सफारी गर्दैछौँ र यहाँनिर थार सफारी गर्दाखेरि चाहिँ गाडी हेरी हेरी एडभेन्चर हेरी हेरी 2000देखि लिएर 3500सम्म लाग्दो रहेछ। र हामीले चाहिँ 3500को लियौँ र यसले चाहिँ यस्तो स्पिड कुदाउँदो रहेछ कि त्यो स्यान्ड ड्युन्समाथि घरि चलाउँछ घरि ओह्रालो झार्छ, मुटु कलेजो एकदम बाहिर निक्लेर जस्तो हुँदो रहेछ, उभिनै सकिँदैन। अगाडिको त भिडियो लिनै सकिनँ मैले, र मैले खालि यहाँ पछाडिको भिडियो ल्याएको कारणै त्यही हो र त्यस्तो मजाको भिडियो भएको छैन, तरै पनि चढ्नेलाई जुन एडभेन्चर छ नि त्यो चाहिँ मजाले भइरहेछ हामीलाई अहिले। यहाँनिर थार सफारीमा आउँदाखेरि फर्स्टमा मुगल डेजर्ट, त्यस पछाडि अर्को डेजर्ट आउँदो रहेछ रोयल डेजर्ट, र अहिले हामी जहाँ छौँ यो चाहिँ थार डेजर्ट रहेछ। तपाईँहरूलाई थाहा छ हिन्दी फिल्म बजरङ्गी भाइजान जसको सुटिङ चाहिँ यहीँ भएको रहेछ र यहाँदेखि अलिकति अगाडिपट्टि एउटा डुप्लिकेट बोर्डर बनाएको छ अरे पाकिस्तान र इन्डियाको। अब चाहिँ हाम्रो यहाँ गाडी रोकियो र उनीहरूले टुरिस्टहरूलाई फोटो खिच्नुको लागि यसरी गाडी रोकिदिँदो रहेछ र अब हामी पनि एक दुईवटा फोटो खिच्छौँ यहाँनिर, त्यहाँदेखि फर्किन्छौँ। हाम्रो गाडी चाहिँ यही हो।
यहाँनिर गाडी लिँदाखेरि चाहिँ 2-3 ग्रुप मिलेर 6-7 जना भएर भनौँ गाडी लिनुभयो भने चाहिँ तपाईँहरूलाई कम्ती पर्छ पैसा। अब चाहिँ हामी मेन रोड छोडेर रफ बाटो, यी यस्तो बाटोबाट welcome desert क्याम्पतिर जाँदैछौँ र आजको हाम्रो नाइट स्टे चाहिँ त्यो welcome desert क्याम्पमा छ। लु है, आइपुग्यो है welcome desert camp. र यस्तो रहेछ, एकपल्ट वरिपरि हेरौँ न है। अहिले बेलुकीको 5 बजिसकेको छ र यहाँनिर चाहिँ चेक इन गर्नु आउँदाखेरि चाहिँ तपाईँहरूले 3 बजी आफ्टरनुनमा मात्रै पाउनुहुन्छ, त्यस पछाडि बिहान 10 बजी छोडिहाल्नु पर्दो रहेछ। त्यस्तो रहेछ यो टेन्टहरू। र यहाँ अहिले कति मान्छेहरू आउँदैछन्, कति मान्छेहरू क्यामल सफारी, थार सफारीको लागि गइसकेका छन् र हामीले त्यो सकिसकेको हुनाले गर्दाखेरि हामी चाहिँ नजाने भएर बसिरहेका छौँ।
क्या यो टेन्टभित्र हेरौँ, यसरी टेन्ट खोलेर जानु पर्यो। अलिक मैला छ हेर्नुहोस्, यहाँ चेन खोलेर गयो, खोलेर पसेपछि चाहिँ यस्तो छ टेन्ट। यो चाहिँ हाम्रो आजको लागि बसेर यस्तो छ। यहाँ एक्स्ट्रा बेड पनि छ, कोही आएर सोध्छ भने। हामी दुईजना मात्रै यसमा भइहाल्छ। यहाँनिर टेबल चौकी छ। अनि वासरुम टोइलेट चाहिँ यस्तो छ हो।
यहाँनिर यस्ता डेजर्ट क्याम्पहरूमा चाहिँ बेलुकी टुरिस्टहरूको निम्ति नाचगानको कार्यक्रमहरू राखिँदो रहेछ र तपाईँहरूले यहाँ देख्नुहुँदैछ नि दुईजना केटीहरू नाच्दैछन्। अनि रमिता हेर्नलाई टुरिस्टहरू बस्ने ठाउँ पनि ठिक्क मिलाइएको हुँदो रहेछ। अनि साथसाथमा फ्री अफ कस्ट स्न्याक्स र टी पनि सर्भ गरिँदो रहेछ। अनि पैसावाला छ, मद मदिरा सेवन गर्छन् अथवा नन भेज खान्छन् भने त्यसको बन्दोबस्त पनि फाल्टै गरिएको हुँदो रहेछ, तर त्यो चाहिँ किनेर खानु पर्यो।
उता धुलै धुलो, परबाट घुमौँ न।
श्रीमतीलाई चाहिँ जाडोले निकै साह्रो पारेछ, छड्के छड्के परेर लाग्यो टेन्टतिर। हेर्नु नि।
छु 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 छु, कस्तो जाडो भयो, म पनि भित्र आएँ। यस्तो प्रकारले यसपालिको हाम्रो हनीमुन ट्रिपको छैटौँ दिन समाप्त भएको छ। आज 28 नोभेम्बर 2021 र हाम्रो राजस्थानको जुन ट्रिप थियो यो हिजो नै सकिएको भन्दा हुन्छ। र आज चाहिँ हाम्रो यहाँदेखि अहिले ब्रेकफास्ट खाएर जोधपुरतिर लाग्नु छ।
चिया चाहिँ यसरी लगाइदिन्छ, अन्त खानु आउनु पर्यो। हाफ पनि लाएर बसिरहेको छ कतिजना त। गुलियो होला है। आम्मामा खाइदियो आज चाहिँ चिनीको चिया।
मरुभूमिमा सेलाएको चिसो बालुवा छुँदै बहेको यो सिरेटो साँच्चै चिसो हुँदो रहेछ बिहान चाहिँ। अब म तपाईँहरूलाई यहाँनिर के के फेसिलिटीहरू पाइन्छ भन्ने देखाउँदै यो क्याम्पसको पनि एक राउन्ड गराउँछु, हेर्नुहोस् ल।
वान्स बुक गरेपछि क्यामल राइड पाइन्छ, चिया कफी स्न्याक्सहरू छ, कल्चर प्रोग्राम जम्मै, DJ party, hot water morning आउँछ, सबै छ। यो हिजो बेलुकाको रङ्गशाला तपाईँहरूले गीत सुन्नुभएको थियो नि, ऊ त्यो चाहिँ अब निस्किने बाटो, पार्किङ फ्री छ भने चाहिँ उपल्लोपट्टि पार्किङहरू छ, चेन्जिङ रुम र यहाँनिर सानो एउटा स्विमिङ पुल पनि बनाइएको छ। यस्तो यो पछाडिको भाग हो, पछाडिको क्याम्पहरू यस्तो छ।
यहाँनिर वाइल्ड हेरिटेज डेजर्ट क्याम्प भनेर 9-10वटा टेन्ट चाहिँ अलिकति प्रिमियम टाइपको छ, हेर्नुहोस् न यहाँनिर देख्नुहुँदैछ।
अब भने चाहिँ बल्ल बल्ल घाम झुल्क्यो, 7:30 भइसकेको छ।
र एक्सट्रिम इस्टमा चाहिँ हाम्रो टेन्ट छ, फर्स्ट टेन्ट हो हाम्रो। घरमा घर रुँदैछ।
अब चाहिँ हामी डेजर्ट क्याम्पबाट जोधपुरतर्फ लाग्दैछौँ र अहिले बिहानको 9:30 भएको छ। टन्नसँगले ब्रेकफास्ट पनि खाइएको छ र यहाँदेखि जोधपुर चाहिँ 277 किलोमिटर अरे डिस्टेन्स, अनि लगभग लगभग 4.5 घन्टा दह्रो लाग्छ भनेर चाहिँ हाम्रो ड्राइभरले भन्दैछन्। अहिले दिउँसोको 12:45 भएको छ र अब चाहिँ एकछिन बिसाउँ भनेर हामी एउटा रेस्टुरेन्ट अघि रोक्दैछौँ गाडी। यो ठाउँलाई चाहिँ सेखाला भन्दो रहेछ। अनि यो जुन रेस्टुरेन्टमा हामी छौँ नि, यो रेस्टुरेन्टको नाम चाहिँ मारवार रिसोर्ट एन्ड रेस्टुरेन्ट रहेछ र यो तपाईँहरूले गुगलमा खोज्नु भने पाउनुहुन्छ। अनि यो रेस्टुरेन्ट चाहिँ जोधपुर जैसलमेर हाइवेमा पर्दो रहेछ।
अच्छा, ये बन रहा है बाजरे का रोटी ना?
यहाँ एउटा यो कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो, यहाँनिर हेर्नुहोस् न, यहीँ पकाएर बाज्रेका रोटी, मकैको रोटी जे खानु मन लाग्छ माग्यो, यिनीहरूले यहीँ पकाएर दिँदो रहेछ। ओपन किचन क्या। अब दिउँसोको भान्सापछि हामी पुनः जोधपुरको यात्रालाई कन्टिन्यू गर्दैछौँ र यहाँदेखि जोधपुर नियर अबाउट 99 किलोमिटर भनेर भन्दैछ।
अब हामी जोधपुर पुग्न आँटेको छौँ, सायद जस्ट 15-20 मिनटमा हामी जोधपुर पुगिन्छ होला। जोधपुर।
अहिले अपराह्नको 3 बजिसकेको छ र हामी पनि जोधपुर आइपुगिसकेका छौँ। र तपाईँहरूलाई सुनाउनै पर्ने कुरा के छ भनेदेखि चाहिँ अहिले हामी एकछिन जोधपुर घुम्छौँ, त्यस पछाडि भरे 8 बजी हाम्रो यहाँदेखि दिल्लीको निम्ति ट्रेन छ। भोलि बिहान हामी दिल्ली पुग्छौँ र दिल्ली एक दिनभरि घुम्ने र पर्सिको दिन चाहिँ दिल्लीदेखि हामी बागडोग्रातर्फ लाग्छौँ। यसरी हाम्रो यसबाजीको हनीमुन ट्रिप सिद्धिएको छ र तपाईँहरू सबैलाई हाम्रो भिडियो हेरिदिनु भएकोमा, भिडियो मन पराइदिनु भएकोमा अनि भिडियो हेरेर हामी सँगसँगै रमाइदिनु भएकोमा हामी दुवैको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद भन्दै नमस्कार।